गुल्मी जिल्ला रुडुदेखि सदरमुकाम तमघास जाने सडक हाम्रो नीतिगत निर्णयका कारणले पहाड र तराईमा एउटै नीति 11 मिटरको बाटो बनाउँदाखेरि अहिले यो बर्खामा पहाड नै खस्ने अवस्था स्थिति सिर्जना भएको छ, जुन कुरा मैले यहाँ सदनमा पहिला पनि राखेको थिएँ। त्यसरी गरी नै रुद्रवेणी वामी टक्सार ढोरपाटन सडकमा डहरे भार्से नादेबाग गेदी खोला पुलहरू निर्माण हुँदै थिए। यो भौतिक योजना मन्त्रालयले सुरुवात गरेको बजेटको अभावले गर्दा हामीले त्यहाँको निर्माण व्यवसायीलाई हामीले अनुरोध गरेर उहाँले 8 करोड बढी खर्च गरिसक्नुभयो, तर हामीले सरकारसित निवेदन गर्दा पनि त्यो उपलब्ध हुन सकेन, जसले गर्दा बाढीले मानिसहरू बगाउने 21औं शताब्दीमा डहरे खोला भनिसकेपछि संसारले हेर्ने यस्तो खोला छ, त्यहाँ मानिस बगाउने, बसहरू बगाउने। त्यसकारण सरकारलाई उहाँले खर्च गरेको पैसा मात्र होइन कि उहाँ एउटा यस्तो ठेकेदार हुनुहुन्छ कि 4वटा पुल एक वर्षमा म कम्प्लिट गर्दछु, जसको लागत जम्मा 22 करोड रुपियाँ हो। यति पनि सरकारले दिन नसकेको कारणले गर्दा जनताहरू बग्ने, गाडीहरू बग्ने अत्यन्तै ठुलो पीडादायक अवस्था भएको छ। त्यसकारणले आदरणीय सभामुखज्यूलाई यो सदनमा सरकारलाई पैसा दिनका निम्ति र पुल निर्माण छिटो बनाउनका निम्ति निर्देशन गरिदिन हुनका निम्ति आग्रह गर्न चाहन्छु। साथै खुसीको कुरा पनि गुल्मीको एकजना भाइले विष्णु प्रसाद भण्डारीले मोटरसाइकलमा चढेर 30 लाखका काँक्राहरू समेत बेचेका छन्। यस्ता कुराहरूलाई पनि सरकारले महत्त्वपूर्ण ठानेर तिनलाई के सुविधा दिनुपर्छ, जसले गर्दा अरू युवाहरूलाई पनि जाँगर आओस् भन्ने कुरा गरिदिनका।